ललितपुर हस्तकला संघ कला तथा शिल्प विकास समितिको आयोजनामा खेर गएको बोतलमा कलात्मकता दिई उपहारजन्य वस्तु प्रशिक्षण सुरु भएको छ। कार्तिक 16 गतेदेखि प्रारम्भ भएको यो प्रशिक्षण कार्यक्रम ललितपुर महानगरपालिका वडा नम्बर 16मा सञ्चालन भइरहेको छ। बोतल पुनः प्रयोग मार्फत कलात्मक र उपयोगी वस्तु निर्माण गर्ने सिप विकासका लागि आयोजना गरिएको यो कार्यक्रम कार्तिक 25 गतेसम्म चल्नेछ। प्रशिक्षणको अवलोकनका क्रममा नेकपा एमालेकी वरिष्ठ नेत्री अष्टलक्ष्मी शाक्यले सहभागीसँग छलफल गर्दै यस्ता सिपमूलक तालिमहरूले महिलाको आत्मनिर्भरता र सृजनात्मक उद्योग प्रवर्धनमा योगदान पुर्याउने बताइन्।
बोतल आर्ट भन्दो रहेछ। मैले पनि यो अहिले नयाँ नै अनुभव गरेँ, मैले देखाएको थिएन पहिला। र यो खास गरिकन महिला र युवाको लागि अत्यन्तै राम्रो हुने रहेछ, किन एउटा पार्ट टाइम जब जस्तो पनि देखिने रहेछ। फुर्सदको बेलामा घरमा बसेर यसलाई चाहिँ नि आर्ट, एउटा आर्ट सिक्ने पनि हो, अर्को चाहिँ नि खेर गइराखेको बोतलबाट एउटा राम्रो राम्रो चाहिँ नि हाम्रो संस्कृति परम्परा झल्किने खालको, हाम्रो चाहिँ नि अब अनेकौँ नेपाललाई चिनाउने खालको त्यस्तो खालको आर्ट गरेर बाहिर बजारमा लानु सक्यो भने यसले एउटा आत्मनिर्भरको एउटा बाटो पनि दिन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले जसरी उहाँले मेहनत गरिराख्नु भएको छ, सरले सिकाइराख्नु भएको छ, म अत्यन्तै खुसी छु। म पनि हेर्न आएको आज धेरै खुसी लाग्यो। यो चाहिँ नि धेरै ठाउँमा हामीले व्यापक रूपबाट लानु पनि पर्छ। यो खालको तयारीहरू, यो खालको तालिमहरू दिएर एउटा युवाहरूलाई पनि स्वरोजगार र महिलाहरूलाई पनि घरैमा बसेर स्वरोजगार सिर्जना गर्ने काम गर्छ भन्ने लाग्छ। यो एउटा नौला नयाँ चाहिँ नि यो अभ्यास हो भन्ने लाग्छ।
कार्यक्रममा मुख्य प्रशिक्षकका रूपमा कलाकार उमेश नकर्मीले सहभागीहरूलाई प्रयोगशील बोतलहरूमा कलात्मक रूपान्तरणका विविध तरिका सिकाइरहेका छन्। आयोजक समितिले यस्ता सिप विकास कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ।
यो चिज चाहिँ तपाईँको आर्ट चाहिँ कस्तो भन्दाखेरि खेर गएको बोतललाई चाहिँ हामी अपसाइकल गरेर यो चाहिँ क्रिएटिभ अपसाइकल आर्ट क्राफ्ट भन्छ यसलाई चाहिँ। भन्दाखेरि यो नेपालमा चाहिँ खासै अहिले यो भएको छैन भन्दाखेरि पनि नेपालमा अहिले मैले सुरु गरेर आएको छु भन्दाखेरि यो चिज चाहिँ जति नै खेर गएको डिस्कार्ड गरेको चिजहरूलाई चाहिँ हामीले चाहिँ कलेक्ट गरेर त्यसमा कलात्मक रूप दिएर त्यसलाई चाहिँ एज अ एउटा गिफ्टको रूपमा चाहिँ हामीले प्रोडक्सन गर्छौँ। यो हामीले हरेक चिज अब यो चिज बोतललाई भनेको हामीले चाहिँ यो चाहिँ अहिले बेसिकली रूपमा हामीले आर्ट सिक्छौँ भन्दाखेरि यो आर्ट गरेर पनि हुन्छ। एउटा त हामीले यसलाई चाहिँ खेर गएको बोतललाई चाहिँ हामीले कलेक्ट गरेर फ्लावर भासहरू बनाउनु मिल्यो, डेकोरेसन गर्यो, कसैको फेसहरू पोर्ट्रेटहरू हामीले बनाउनु मिल्यो भन्दाखेरि अनि यसलाई कटिङ गरेर हामीले एडभान्स रूपमा ल्याम्पहरू बनाउनु मिल्यो, धेरै चिजहरू गर्न मिल्छ भन्दाखेरि यसलाई चाहिँ अहिले हामीले चाहिँ विस्तार गर्दैछौँ। यो चिजलाई चाहिँ यो आर्टलाई चाहिँ हामीले विस्तार गर्दैछौँ। किन भन्दाखेरि मान्छेहरूले चाहिँ खाली बोतल देखेपछि त्यत्तिकै फाल्ने मात्र हुन्छ, खाली बोतललाई युटिलाइजेसन कसरी गर्ने भनेर जानेको छैन। यो चिजलाई हामीले चाहिँ फोहोरलाई हामीले मोर बनाउने चाहिँ हामीले काम सुरु गरिरहेको छौँ। भन्दाखेरि यसलाई पनि हामीले चाहिँ अझ पनि यो इयरमा चाहिँ यो फिजिकल इयरमा हामीले विस्तृत रूपमा लाँदैछौँ। त्यसको लागि चाहिँ हामीले हस्तकला महासङ्घ, ललितपुर हस्तकलाको सङ्घ, नगरपालिकादेखि विभिन्न स्थानीय तह, वडा तह, प्रदेश तहदेखि लिएर सबै गभर्मेन्टसँग हामीले मिलेर चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढाउनेहरू काम गरिरहेको छौँ। यो चाहिँ मैले काम सुरु गरेको चाहिँ यो चाहिँ तपाईँको 3-4 वर्ष भयो। यसलाई चाहिँ अझ ट्रेनिङ गरेको चाहिँ तकरिबन 2 वर्षदेखि ट्रेनिङ गरिरहेको छौँ। यो ट्रेनिङहरू विभिन्न सङ्घ संस्था निकायहरूमा चाहिँ ट्रेनिङ दिइरहेको छौँ भन्दाखेरि जुन यहाँबाट चाहिँ उत्पादन भएको ट्रेनिङ लिएर उत्पादन भएको उहाँहरूले आफैले पनि घरमै पनि बसेर तपाईँले गरेर चाहिँ उहाँहरूले चाहिँ आय आर्जन गरिराख्नु भएको छ। यसबाट चाहिँ मान्छेहरू पनि उत्पादन भइरहेछ। प्लस मसँगै जुन ट्रेनिङ लिनुभएको उहाँहरू चाहिँ मसँगै अरूहरू ट्रेनिङमा पनि एउटा चाहिँ सहप्रशिक्षक भएर उहाँहरूले पनि काम गर्ने मौका चाहिँ पाउनु भएको। मेरो यो खास चाहिँ मेरो फिल भनेको मेरो अर्को फिल हो। यो चाहिँ मलाई इन्ट्रेस्ट लाएर मैले पहिल्यैदेखि मेरो आफ्नै क्रिएसन मैले आफैले गरेको चिज हो। मैले यसको लागि चाहिँ कहीँ पनि ट्रेनिङहरू लिइनँ। म चाहिँ खास चाहिँ एउटा चाहिँ टेक्निकल फिल्डको मान्छे भएर चाहिँ मलाई इन्ट्रेस्ट आर्टमा भएर मैले सबै आफैले क्रिएसन गरेको हो। अब कति चिजहरू यसमा चाहिँ विदेशबाट नेपालमा नपाइने सामानहरू पनि छ, जुन बोतल कट गर्नेहरू चिजहरू चाहिँ मैले विदेशबाट मगाएर पनि मेरो आफ्नै क्रिएसनले मैले रिफरेन्सहरू लिएर सबै क्रिएसन गरेर मैले यो चाहिँ तालिमहरू सञ्चालन गर्ने।